यो अपराह्न हामी सोलिडाडमा छौँ, बाम्पी रेडियोमा, र हामी छौँ पामुक रेज पेरेजसँग।
वाम्पी राष्ट्रका भाइ तथा बहिनीहरू, म यहाँ तपाईहरू सबैलाई न्यानो अभिवादन गर्न आएको छु र भन्न चाहन्छु कि हाम्रो सभा उनै रुन्त्रमु पर्सिदेखि सुरु हुनेछ। भाइ बहिनी युवा सबैलाई स्वागत छ। हामीसँगै मिलेर हाम्रो सामूहिक कामको बारेमा निर्णय गर्नेछौँ। म तपाईहरूलाई थाहा दिन चाहन्छु कि हामी सँगै मिलेर काम गर्नेछौँ। म यहाँ तपाईहरूलाई यही भन्न आएको छु। साथै कार्यक्रमको अवधिभर मसातो पेय र कसाभा खाना उपलब्ध हुनेछ। धेरै धन्यवाद र हामी तपाईहरूलाई सोमबार 27 तारिखमा भेट्नेछौँ।
विगतमा वाम्पी जनताहरू छरिएर रहेका घरहरूमा बस्दथे। अहिले तपाईले देख्नु भए जस्तो भने होइन। विभिन्न डोलहरू, विभिन्न उपत्यकाहरूमा यसरी हाम्रा पुर्खाहरू बस्दथे।
वाम्पी राष्ट्रसँग जहिले पनि बाहिरी शत्रुहरू थिए। उदाहरणका लागि इवाहरू र पचिन्काहरू, जो हामीमाथि विजय प्राप्त गर्न आएका थिए। त्यसपछि आयो उपनिवेशी समय।
वर्षौंपछि त्यहाँ रबर मालिकहरू थिए, भुवा व्यापारीहरू, सुन खानीवालाहरू।
अन्य जनताहरू जस्तै बाम्पी राष्ट्रले प्रतिरोध मात्र गरेनन्, तर आफ्नो भूक्षेत्र कसरी रक्षा गर्ने सम्बन्धी रणनीतिक विचार विकास गरे।
किनभने हाम्रो भूक्षेत्र सबथोक हो। हामी वनको अंश हौँ, भूमिको अंश, पानीको अंश। यी सबै मिलेर नै अभिन्न रूपमा सम्पूर्ण बन्छ।
वाम्पीहरूको परम्परागत भूक्षेत्रको नाप 13,27,760 हेक्टर हो। हामी कहाँ 15,500 जनसङ्ख्याको बसोबास छ। यो भूक्षेत्रगत सरकारको छैठौं शिखर सम्मेलन हो र यहाँहरू सबैलाई भेट्न पाएर धेरै खुसी लागेको छ। 40 वर्ष अघि हामीहरू सङ्घ संस्थामा सङ्गठित थियौँ, जुन हाम्रो लागि सङ्गठित हुने हाम्रो विशेषता भएको त होइन। हामीले महसुस गर्यौं कि हाम्रा पुर्खाहरूको आफ्नै फरक पद्धति थियो र त्यसैले हामीले आदिवासी सरकार बनायौं, हाम्रो आफ्नै तरिकाले शासन गर्न। जसै हाम्रो कानुनी अधिकार पहिचान भयो अन्तर्राष्ट्रिय रूपमा, पेरुको संविधानमा यी हाम्रो अधिकार उचित रूपमा पहिचान नभए तापनि इक्वेडर र बोलिभियामा जस्तै अब हामी निम्न अनुसार उल्लेख गर्दछौँ। हामी ती अधिकारहरू अभ्यास गरौँ जसले हामीलाई पहिचान गर्दछ, किनभने यी अधिकारभित्र स्वायत्तताको अधिकार हुन्छ।
हामी एउटा छुट्टै मुलुक बनाउन चाहिरहेका छौँ भन्ने छाप पार्न चाहन्नौँ, तर पेरु गणतन्त्र अन्तर्गत नै हो। हामी पहिलो राष्ट्र हौँ। यसको अर्थ हामी धेरै पुराना हौँ। इतिहास र मानवशास्त्रीय अध्ययनहरूले बताउँछ कि यी जनता 7000 वर्षभन्दा अघिदेखि अस्तित्वमा थिए। पेरु गणतन्त्र जन्मनु अघि, हामीलाई हराउनुभन्दा अघिको समय यो जनता अस्तित्वमा थिए।
पहिलो, म रुतमलाई धन्यवाद दिन चाहन्छु। हाम्रो पुर्खाहरूको महान आत्मा हामी सबैलाई बल दिएकोमा, यहाँ आउनको लागि ऊर्जा दिएकोमा, इमारसलाई, इरुननीलाई, अतुगुएसलाई, निर्देशकहरू, पाकाहरूको परिषद, संसद आफैलाई पनि।
हामी वाम्पी राष्ट्रको संविधानमा काम गरिरहेका छौँ र निधो गर्नको लागि बृहत छलफल गर्यौं। हामीले कसरी हाम्रो संविधान र हाम्रो सरकारको संरचना परिभाषित गर्नुपर्दछ भनेर। 2072 सालको मङ्सिर 12 गतेका दिन हामीले राष्ट्रको स्वायत्तता घोषणा गर्यौं।
हामीले राखेको प्रस्ताव जे भए पनि सम्पूर्ण परम्परागत भूक्षेत्रको पहिचान हो, जुन हजारौं वर्षदेखि हामीले ओगट्दै आएका छौं। वाम्पी राष्ट्रले त्यसकारण व्यक्तिगत स्वामित्व दिने विरुद्धमा छ नयाँ समुदायहरूलाई र यो पहिचान गराउने पक्षमा छ कि हामीले ओगटेको भूक्षेत्र अभिन्न रूपमा सम्पूर्ण हो। हामीले किन यस्तो निर्णय गर्यौं? किनभने हामीले कानुनी स्वामित्व दिन राज्यलाई अनुरोध गरेको खण्डमा राज्यले के गर्छ भने सबै समुदायहरूलाई स्वामित्व दिनेछ, परम्परागत भूक्षेत्रको कुनै परवाह नगरिकन, सम्भवतः खाली मानिएको क्षेत्र जतिलाई छाडेर, र यी कथित खाली क्षेत्रलाई रुख ढाल्नेहरूलाई छुटको रूपमा दिनेछ, तेल वा खनिज निकाल्नेलाई पनि छुट दिनेछ। हाम्रो उद्देश्य पृथ्वी आमालाई रक्षा गर्ने हो, भूक्षेत्र र वनले बनेको। हामीले धेरै चुनौती र धम्कीहरू बेहोर्यौं। त्यहाँ गैरकानुनी खानी निकालिन्छ, जसले पारो प्रयोग गर्दछ र पानीलाई प्रदूषित बनाउँछ। त्यहाँ चक्ला 116 र 64 मा तेलको काम छ। त्यहाँ मलसे रिचमा जलविद्युतका विशाल परियोजनाहरू छन्। त्यहाँ मेरुदण्ड 5 सडक परियोजना छ। इक्वेडरमा हस्ताक्षर भएको शान्ति सम्झौताको एउटा भागको रूपमा बनाउन मेरुदण्ड 5 यहाँ सान्तियागो हुँदै।
वाम्पी पुरुष र महिला धेरै पहिलादेखि नै हामीले प्रकृतिलाई वास्ता र सम्मान गर्न यसरी हामी आजका मितिसम्म बाँचेका छौँ। यसरी नै हामी वनलाई निरन्तर वास्ता गर्नेछौँ। यी सबै आध्यात्मिक शक्ति प्राप्त गर्यौँ आयाहुस्कालिएबाट, सुर्तीबाट, तोबाट। यो पुर्खाले पुस्तान्तरण गर्दै आएको ठुलो ज्ञान हो।
हाम्रो पुर्खाको शिक्षा पद्धति, युवा वाम्पीहरूलाई पढाइएको प्रकृतिलाई कसरी हेरचाह, सम्मान र वास्ता गर्ने, यो हराएको थियो बाहिरबाट आएको शिक्षासँग। यही कुरा स्वास्थ्य पद्धतिमा पनि थियो। आयाहुसाका तोकको प्रयोगसँगै सुर्ती, तपाईले पृथ्वी आमालाई सम्मान गर्नुपर्दछ। यही कुरा खाद्यान्न उत्पादनमा पनि थियो। जब खेतमा काम गर्न पर्दछ, तब आमाले पृथ्वी आमाको लागि प्रार्थना गाउनु पर्दछ, नन्कुई आमालाई राम्रो बाली नानीका निम्ति। तर हरेक कुरा प्रकृतिलाई सम्मान गर्नमा केन्द्रित थियो।
वाम्पी राष्ट्रको रूपमा हामी यो भन्छौँ कि हामीले भूक्षेत्र खाली राख्नेछौँ हाम्रो बालबच्चा शुद्ध हावा र स्वच्छ पानीको लागि, जसले गर्दा उनीहरू शान्तिपूर्वक स्वतन्त्र रूपमा उनीहरूको भूमिको रक्षा गरेर जिउन सकुन्। हामी गएपछि पनि यही हो मैले चाहेको।
वाम्पीहरू सुन बिना पनि सम्पूर्ण जीवन बाँच्न सक्छन् र वाम्पीहरू मात्र होइनन्। मलाई विश्वास छ कि सबै मानिस यो बिना बाँच्न सक्छ। उनीहरूले सुनलाई प्राथमिकता दिन्छन् र तैपनि हामी पानी बिना एक दिन पनि रहन सक्दैनौँ। त्यसैले कुन चिज बढी मूल्यवान हो, पानी वा सुन? यसैले हामी भन्छौँ कि समय पानी हो।